ओम नमो भगवते रुद्राय। आज विक्रम सम्वत 2082 साल भाद्र 7 गते शनिबार, ईस्वी सम्वतको सन् 2025 अगस्त 23 तारिक, भाद्र कृष्ण पक्षको औंसी तिथि। आजको दिन मघा नक्षत्र, नागकरण, परिधि योग, चन्द्रमा सिंह राशिमा। आजको दिन बुबाको मुख हेर्ने दिन, मोतीराम भट्ट जन्म जयन्ती तथा कुशेऔँसी पनि पर्यो। आजको यो पावन दिनको सन्दर्भ पारेर विशेष कुराकानी गर्न आएको छु। आज भाद्र कृष्ण औँसी तिथि। हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले कुशेऔँसी अर्थात् पितृ औँसी मनाउने गर्छौँ। अर्को कुरा, सनातन धर्मावलम्बीहरूको जन्मदेखि मृत्युसम्मका प्रत्येक धार्मिक कार्यमा अनिवार्य रूपमा चाहिने पवित्र वनस्पति कुशलाई मन्त्रद्वारा छेदन गरी पण्डितद्वारा घर घर भित्र्याउने चलन पनि परापूर्वकालदेखि आएको छ र आज पनि हामीले सोही कार्य गर्नेछौँ। यो पावन दिनको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। हिन्दू संस्कारमा कुशको अत्यन्तै ठूलो महत्त्व छ। अत्यन्त पवित्र वनस्पतिका रूपमा लिइन्छ यसलाई। सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र वनस्पति हो यो। तपाईलाई थाहा छ कि छैन, कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू बनाइन्छ। परापूर्वकालमा पाठशालामा अध्ययनरत विद्यार्थीहरूलाई परीक्षा लिँदा कुशको धारिलो घाँसलाई खाली हातले काट्न लगाइन्थ्यो। यसो गर्दा कुशको धारले हात नकाटिकन जसले कुश जम्मा पार्न सक्छ उसलाई अब्बल मानिन्थ्यो। कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैमा अनिवार्य रूपमा चाहिने वनस्पति हो। कुशेऔँसीको यो आजको दिन घरमा कुश भित्र्याउने त चलन रहिआएको छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा समेत बडो सुन्दर ढङ्गले वर्णन गरिएको छ। हिन्दू धर्मको दैनिकी र संस्कारहरू अत्यन्तै वैज्ञानिक पनि छन्। गीता र वेद नै आविष्कारका जननी हुन्। आधुनिकताको खोल ओढेर सनातन संस्कार उप खिसीट्युरी गर्ने जमातले पनि अहिले सनातन संस्कार र व्यवहारिक पक्षलाई घनीभूत रूपले आत्मसात गर्न थालेको छ। यो सबै हामीका लागि खुसीको कुरा पनि हो। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरणहरू माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूतर्फ परावर्तित गरेको पाइयो। यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी अनि व्यवहारिक जीवनशैली प्रस्तुत गरेको छ। मेरो प्रिय महोदय, आजको यो कुशेऔँसीको दिन पारेर मैले यी कुराहरू तपाईलाई सेयर गरेँ। साथै आजको दिन पिता हुनेहरूले पिताको सम्मानमा, पितालाई खुसी पार्नका लागि, बुबालाई खुसी पार्नका लागि, बालाई खुसी पार्नका लागि फलफुल, मिठाई र विभिन्न प्रकारका उपहार दक्षिणा राखेर पिताको मुख हेर्ने, ढोगभेट गर्ने, पिताप्रति कृतज्ञता व्यक्त गर्ने र आदर दर्शाउने गर्छन्, सम्मान दर्शाउने गरिन्छ। फेरि पिता जीवित जसका हुनुहुन्न, जसको पिता स्वर्गीय भइसक्नुभयो, उहाँहरूले कुनै तीर्थमा गएर अथवा घरमै दिवंगत पितृको तृप्तिको लागि कुश, तिल, चन्दन र फूल मिसिएको जलले तर्पण गर्ने र सिधा दान गर्ने चलन पनि रहिआएको छ। हरेक महिनाका दुई पक्षहरू हुन्छन्, हैन? एउटा कृष्ण पक्ष भयो, एउटा शुक्ल पक्ष भयो। यो कृष्ण पक्ष र शुक्ल पक्ष त हामी सबैलाई थाहा नै छ। यसमा शुक्ल पक्ष देवोपासनाका लागि बढी प्रसिद्ध छ भने कृष्ण पक्ष पितृ उपासनाका लागि प्रसिद्ध छ। हामीले सिम्पलले बुझ्ने कुरा पनि शुक्ल पक्ष भन्ने बित्तिकै देवोपासना र कृष्ण पक्ष भन्ने बित्तिकै पितृ उपासना। कृष्ण पक्षको अन्त्यमा गरिने एउटा योग छ जसलाई दर्श योग भनिन्छ। अमावस्या यानि कि औँसीको दिन चन्द्रमा र सूर्य सङ्गम स्थलमा रहन्छन्, त्यसैले आजको दिनलाई अरूभन्दा बेग्लै र बढी महत्त्वको मानिनु स्वाभाविक पनि मानिन्छ। भाद्र कृष्ण पक्षको औँसी बढी महत्त्व राख्ने तिथि पनि मानिन्छ मेरो प्रिय महोदय। त्यसकारण आजको दिन पवित्र र महत्त्वपूर्ण छ। यो दिन अथवा आजको दिन कुनै पवित्र नदी अथवा त्यस्तो ताल तलैया सागरमा गएर पितृहरूका लागि तर्पण गर्ने गरिन्छ। आफ्ना पितृहरूको नाम स्मरण गर्ने अथवा घरमै तुलसी मठमा दक्षिण दिशातर्फ फर्केर पितृलाई जल प्रदान गर्न पनि हामी सक्छौँ। जे हो श्रद्धाका साथ गर्नुहोला, तपाईँलाई जे सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ गर्नुहोला। जसका पिताको देहान्त भइसकेको छ, स्वर्गीय भइसकेको छ, जसका बुबा हुनुहुन्न, उहाँले गर्न सक्ने कुरा भयो। र तीर्थमा जानुभएको छ कुनै त्यस्तो भने दक्षिण फर्केर जल दिन सकिन्छ। दान गर्न नभुल्नुहोला। आजको दिनको दानको बहुत ठुलो महत्त्व छ। आजको दिन तामसिक भोजन ग्रहण नगर्नुहोला। अर्को कुरा विशेष गरी हैन, आज त कुशे औँसीको दिन, यसो बहाना बना, हामीलाई त आजभोलि त बहाना चाहिन्छ कि अवसरको एउटा बहाना, आज त भन्ने, अनि आज त भन्ने बित्तिकै हामी अनेक भोजनमा चाहिँ विभिन्न खाना हुने भन्दा पनि बढी तामसिक भोजनहरू प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले आज जति सक्दो आफूलाई सात्विक राख्ने कोसिस गर्नुहोला। यदि तपाईँलाई सन्तान सम्बन्धी कुनै समस्याहरू छ भने पनि, जसको सन्तान भएका छैनन् भने पनि तामाको भाँडोमा एक मुठी तिल राखेर पानी भरेर राखिदिनुहोस्। तामाको लोटा त होला नि, ताम्रो पात्र, त्यसमा है अलिकति तिल राख्ने, जल भर्ने र त्यो भाँडोमा सेतो फुलहरू राखेर सन्तानको कामना गर्न सक्नुहुन्छ तपाईँले। यो कार्य हरेक औँसी तिथिमा एक वर्षसम्म निरन्तर गर्नुहोला आजको दिनबाट। आज यो कुशे औँसीको दिन पारेर तपाईँले यो कार्यको प्रारम्भ गर्नुहोस् जसका सन्तान छैनन्। पितृसँग माफी माग्ने, हे पितृदेव, हामीबाट कुनै गल्ती भएको भए माफ गरिदिनु होला, हाम्रो कुन गल्तीको कारण हामीलाई सन्तान भएनन्, हामीले के बिरायौँ, कुन बाटो बिरायौँ, यदि बिराएका रहेछौँ भने माफी दिनुहोला भनेर प्रार्थना गर्ने, आराधना गर्ने। यसरी दम्पति मिलेर पूजा गर्ने र त्यो जल अर्को दिन बिहान पवित्र वृक्षमा विसर्जन गरिदिने। भोलि चाहिँ यो जललाई चाहिँ तपाईँले विसर्जन गरिदिनु होला। यसरी पूजा गर्नाले पितृको बाटो खोलिदिन्छ र आजबाट सुरु गरिसकेपछि तपाईँले एक वर्षसम्म रेगुलर औँसी तिथि पारेर गर्नुहोला है। र सन्तानको वृद्धि हुन्छ भन्ने मान्यता यो हाम्रो धार्मिक शास्त्रमा रहिआएको छ। अब दिउँसो दान दक्षिणा पूजा सकेपछि बेलुका सन्ध्याकालीन समयमा घरमा पूजापाठ सक्ने र घरको वा घरको दक्षिण भित्तामा पितृहरूको फोटो राख्ने चलन राख्ने छ छैन, अथवा दक्षिण दिशामा एउटा त्यस्तो स्थान बनाउन सक्नुहुन्छ आजको दिन, त्यहाँ एउटा दियो बालिदिनुहोस् पितृको नाउँमा है। तपाईले के गर्न सक्नुहुन्छ भने जे छ तपाईसँग अब घरमा विभिन्न प्रकारको परिकार, विशेष गरी खीर पुरी जे छ पितृको स्मरण गर्ने र पितृलाई भोग लगाउने यति काम पनि अवश्य गर्नुहोला। तपाईको जीवनमा कुनै पनि पितृ बाधा रहेछ भने पनि, पितृ बाधाको कारण तपाईमा आइरहेको कुनै पनि समस्या, कुनै पनि सङ्कट रहेछ भने पनि त्यो समाधान भएर जान्छ, त्यो हल भएर जान्छ र भाग्यको ढोका खुल्छ हैन। कुनै पनि तपाईलाई यो कुरा मैले धेरै पटक भनेको पनि कुरा हो, तपाईलाई थाहा पनि छ जस्तो लाग्छ मलाई। कुनै भगवानको नाउँमा तपाईँ व्रत बस्नुभयो, भगवान तपाईसँग प्रसन्न हुनुभयो, तर तपाईँका पितृ तपाईसँग प्रसन्न हुनुहुन्न भने तपाईँलाई भाग्यको ढोका खोल्दैन, भगवानको कृपा पनि प्राप्त हुँदैन। पितृको आशीर्वाद मिल्नु त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय महोदय। त्यसकारण आजको यो पावन दिनलाई तपाईँले कसरी सक्नुहुन्छ, के सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यही गर्नुहोला। तपाईँलाई एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के भने तपाईँका पितृ खुसी छैनन् भने तपाईँलाई जीवनभर जति पूजापाठ गरे पनि सफलता प्राप्त हुँदैन, तपाईँको परिवारको उन्नति प्रगति हुँदैन, जीवनभर हुँदैन, लेखेर राख्नुभयो हुन्छ। त्यसैले पितृलाई खुसी पार्ने एउटा सुनौलो अवसर हो आजको दिन। त्यसैले मेरो प्रिय महोदय, आजको दिन कमसेकम पितृका नाउँमा हैन यसो दियो बाल्ने, हैन के अरे तिल र जल अर्पण गर्ने, विभिन्न प्रसादको भोग लगाएर हैन पूजा गर्ने, यति कार्य एकातर्फ गर्ने हैन, पितृ प्रसन्न हुन् भन्ने। अब सन्तान छैन भने अर्को किसिमले पूजापाठ गर्ने तरिका मैले बताइहालेँ। त्यो सँगसँगै आज एउटा सुनौलो अवसरको दिन पनि हो, बुबाको मुख हेर्ने दिन पनि हो। वर्षभरि विभिन्न कारणले घरदेखि टाढा, बाबुभन्दा टाढा बस्नुपर्ने परिस्थिति, आफ्नै आफ्नै खालको बाध्यता छ हैन। त्यो बाध्यताको बिचमा आज चाहिँ एउटा यस्तो मौका पाएर जसरी हुन्छ, कहाँबाट कसरी सम्भव हुन्छ, सकेसम्म बुबाको पिताको साथ र सानिध्यमा जाने र पितालाई प्रसन्न पार्ने, उहाँबाट आशीर्वाद लिने, उहाँलाई मनपर्ने चिजहरू उपहारमा दिने, उहाँले जीवनमा पुरा गर्न नसकेका त्यस्ता अधुरा सपनाहरू पुरा गर्न सकिन्छ भने पुरा गरिदिन्छु भनेर सङ्कल्प गर्ने, अथवा म यो पुरा गर्छु भनेर बुवालाई वचन दिने हैन, त्यसका लागि प्रयासरत रहने, जे होस् यसरी उसरी जसरी तसरी पितालाई प्रसन्न पार्ने। र आजको दिन मात्रै पितालाई प्रसन्न पारेर हुन्छ त भन्ने फेरि होइन है। अरू दिन विभिन्न कारणले अब हाम्रो यो गृहस्थ जीवनमा विभिन्न बाध्यता, परिबन्ध, परिस्थितिको कारणले गर्दाखेरि बुबाको साथ र सानिध्यमा रहन नमिल्नेको खण्डमा चाहिँ आजको दिन चाहिँ एउटा अवसर पनि हुन्छ हैन। त्यो हिसाबले आज एउटा विशेष चाड पनि हो, विशेष पर्व पनि हो, पिताको मुख हेर्ने दिन पनि हो, बाको मुख हेर्ने दिन हो। त्यसैले आज सकेसम्म सम्भव भएसम्म बाको मुख हेर्न जानुहोला। यदि सम्भव भएन भने पनि कमसेकम कहाँबाट कुन माध्यमबाट हुन्छ, अहिले डिजिटल दुनियाँ छ हैन, विभिन्न प्रकारका माध्यमहरू छन् हैन, ती माध्यमहरूबाट पनि बुवाको समीपमा रहेको आभास आफूले पनि गर्ने र आफ्नो सन्तानले आफूलाई सम्झे, स्मरण गरे भन्ने खालको आभास पितालाई पनि होस् भन्नेमा तपाईँ सकारात्मक रहनुहोला। यति कुरा मैले आजको भिडियोमा भने। फेरि पनि छुट्ने बेलामा आजको यो पावन दिनको अवसर पारेर तपाईँलाई धेरै धेरै शुभकामना दिँदै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।